रोशन मगर, सोलुदुधकुण्ड नगरपालिका 10 टाप्चिङ चैलुङ।
चैलुङ।
मेरो यो घटना चाहिँ कस्तो भयो भन्दाखेरि म वैदेशिक रोजगारको लागि मलेसियामा थियो, 4.5 महिना भएको थियो भर्खर नै गएको। अनि यो घटना चाहिँ कसरी भयो भन्दाखेरि मलाई यहाँ बताउने मान्छेले सिधा बताएन, सुरुमा भन्दैन होइन, अब सिधै भन्न मिल्दैन भनेर के गाह्रो हुन्छ भनेर भन्नु भएन होइन। म त्यतिखेर काम गर्दै थियो, म ड्युटीमै थियो। ड्युटीमै हुँदाखेरि मलाई मेरै जेठी सासू, मेरै श्रीमतीको जेठी दिदीले सुनाउनु भयो होइन, सुनाउनु भयो। सुनाइसकेपछि मलाई धेरै दुःख लाग्यो होइन। फेरि म अर्को ठाउँमा छु, अनि झट्टै आउने पनि वातावरण पनि मिलेन, अनि समय त्यस्तै थियो, अनि टिकट पनि पाएन मैले आउने, अनि धेरै कोसिस गरेको थियो। अनि 2-3 दिनपछि मैले कम्पनीको बोससँग कुरा गरेर अनि टिकटको लागि भनेर पहल गरेर होइन, त्यसो गरेपछि म यता आउन सफल भयो। नेपाल निस्किएपछि पनि मलाई यहाँसम्म आइपुग्नु धेरै दुःख कष्ट भयो। बाटो पनि भएन, 2 दिनको बाटो पार गरेर आउनु पर्यो। धेरै दुःखको कुरा दिने भयो। मेरो छोरी 5 वर्षको छ। अब त्यही भएर मेरो छोरीका लागि केही भए पनि सहयोग हुन्छ कि भन्ने चाहिँ अपिल गर्दछु। मेरो एज अहिले 25 वर्ष छ। मेरो इच्छा थियो म पनि अब सबै कुरा गरिसकेर होइन, बिएसए सब गरिसकेर, बिए दर्ता सब कागजपत्र सबै गरिसकेर चाहिँ म अब ढुक्कले 4-5 वर्ष बसेर आउने भन्ने सोच्दै हिँडेको थियो। सल्लाह त्यस्तो थियो मेरो। तर बिचमा यस्तो घटना भइदियो, दुःखद घटना। त्यसै गर्दा म 4.5 महिनामै यता नेपाल फर्किनु पर्ने भयो स्थिति। मेरो सपना चाहिँ यस्तो थियो, अब विदेश गएपछि म 2-4 वर्ष अलिक पैसा कमाएर फर्स्टमा ऋण तिर्छु, अनि बच्चा र म उसको मम्मीको भविष्य अलिक राम्रो होस्, राम्रै पढाउँछु, राम्रै लेखाउँछु भन्ने सोच थियो। अनि सानो घर बनाउँछु भन्ने मेरो सोच थियो, तर यो हुन सकेन। मेरो योजना चाहिँ अब म सानै भए तापनि अब मेरो इच्छा चाहिँ के छ भने मेरो त्यो बच्चालाई चाहिँ राम्रोसँग पढाउने, लेखाउने, उसको जिन्दगी बनाइदिने, यति नै सोच छ मेरो। अहिलेको हालमा मेरो अरू केही सोचाइ छैन, यो भविष्य नै राम्रो बनाउँछु भन्ने छ। हजुर, म फर्किन्छु। म चाहिँ 17-18 दिन बस्छु, त्यसपछि म फर्किन्छु। हजुर, इमर्जेन्सी छुट्टीमा आएको थिएँ। महसुस त एकदमै दुःख लागिरहेछ, के गर्नु होइन। भर्खरको यतिखेर मेरोमा यस्तो सोचाइ थिएन, एकदम राम्रो गफ हुँदै थियो। फेरि यस्तो भएको थियो कि म त्यो दिन बेलुका पख कुरा गर्थेँ सधैँ, अनि सबैजना रहेछ छ्यामाहरूसँगै उनीहरू गफ गर्दै रहेछ। अनि त्यो दिन राम्रो कुरा भएन हाम्रो होइन, त्यो दिन अलिकति मात्रै भयो कुरा, त्यो दिन भएन। अनि भोलि नेक्स्ट दिन त्यो जुन दिन घटना भयो त्यो दिन त हाम्रो कुरै भएन, बिहानदेखि तपाईँ कुरै केही कन्ट्याक्ट नै भएन। अनि त्यसपछि म केही कुरै कन्ट्याक्ट नभएपछि अनि म उहाँको दिउँसो भर्खर काम सकेर बस्दाखेरि अनि मेरो दाइ भनौँ न काकाको छोरा सुरज दाइले फोन गर्नुभयो। फोन गरिसकेपछि पो अनि यस्तो भन्नुभयो कि उहाँ सिधै भन्नु भएन कि घर चाहिँ पहिरोले छोपिसक्यो, मान्छे चाहिँ बाँच्न सफल भयो भन्ने खबर सुनेँ मैले। त्यो सुन्दा चाहिँ मान्छे चाहिँ केही भएन भने त घर त जाओस् न भन्ने जस्तो लाग्यो मलाई। त्यो मान्छे सबैजना सकुशल छ भन्दा अलिक खुसी लागेको थियो। तर पछि गएर चाहिँ बेलुका यस्तो खबर सुनेँ, अनि मलाई पनि थाहा भएन त्यतिखेर, कन्ट्याक्ट कसैसँग भएन त्यतिखेर, अब बत्ती पनि थिएन रहेछ, नेटवर्क नै भएन, अनि धेरै समस्या भयो। अनि पछि पो बेलुका पो सुनेँ मैले खबर चाहिँ। बेलुका सुनेपछि म काममै थियो, सुनेपछि अनि मैले तत्कालै आउनु पहल गरेको, तर भएन, हरेक कुरा मिलेन, त्यही भएर अलिकति ढिलै भयो। म 3 दिनपछि यहाँ आइपुगेको थियो। बिदा चाहिँ सहजै पाएँ।
ए।
त्यो कम्पनीमा म नर्सरीमा हो, ग्रिन हाउसभित्र काम गर्छु।
जे होस् त्यहाँनिर तपाईँको कमाइहरू राम्रै छ अहिले?
कमाइहरू राम्रै छ, ठिकै छ भनौँ, कमाइ ठिकै छ। काम पनि धेरै राम्रो सजिलो छ, त्यही भएर अनि म चाहिँ फेरि जान लागेको। अब मेरो भविष्य त्यस्तै भयो। अब मैले अब म जति दियो भने अब मेरो मम्मीको माया चाहिँ कमी हुन नदिउँ भन्ने चाहिँ मेरो छ सोचाइ चाहिँ छोरीलाई। छोरी चाहिँ जेठी दिदीलाई, मेरो श्रीमतीको जेठी दिदी, मेरो जेठी सासू भन्नु, जेठी सासूलाई छोडेर जाने कुरा भइरहेछ। उहाँले सकेकोसम्म होइन, उहाँले नै पालिदिन्छु भन्नुभएको छ, हेरिदिन्छु भन्नुभएको छ। आगामी योभन्दा अगाडि पनि 1.5 वर्ष भइसकेको थियो उहाँसँग राखेको मैले। हजुर, मलाई चाहिँ त्यही मेरो बच्चाको लागि होइन, सम्पूर्ण सहयोगी मित्रहरू, साथीभाइहरू, मेरो बच्चाको लागि चाहिँ अलिक केही सहयोग मिल्छ कि भनेर भन्न चाहन्छु। केही सहयोग गरिदिनुहुन्छ कि भन्छ चाहिँ मिडियातर्फबाट भन्न चाहन्छु। जति नै हेरिरहनु भएको छ सोलु एफएम होल टिमलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।